थापा छेत्री, समय 20 मिनेट। त्यसपछि मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफल जारी छ र हामी आजको कार्यसूची अन्तर्गत राष्ट्रपति तथा उपराष्ट्रपतिका कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको कार्यालय सहित अरू चारवटा मन्त्रालयको विनियोजनका सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। म त्यो छलफलमा सहभागी हुन उपस्थित भएको छु। सुरुमा म अङ्कमा र भावनामा के भयो के भएन भन्ने गुनासो राख्नुभन्दा पहिला देशलाई एउटा खुसीको सन्देश पनि प्रवाह हुन्छ भन्ने लागेर यो प्रधानमन्त्री कार्यालयको पनि छलफलको दिन भएको हुनाले म यो विषय राख्न चाहन्छु कि कर्णाली प्रदेशको दैलेख जिल्लाको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। पादुका श्रीस्थान लगायत अरू 4 स्थानमा गरी 430 अर्ब घनमिटर मिथेन ग्यास रहेको र नेपालको आगामी 50 वर्षको खपत धान्ने भण्डार रहेको जानकारी भएको छ। यो असाध्यै खुसीको कुरा हो। सिङ्गो सदन यो जानकारीबाट खुसी हुनुपर्छ, सिङ्गो देश खुसी हुनुपर्छ। विगतमा 72 लाख अमेरिकी डलर खर्च गरेर 10वटा ठाउँमा विभिन्न विज्ञ टोलीहरू गए, तर नेपालमा कुनै यस्ता स्रोतहरू छन् भन्ने छैनन् भन्ने निष्कर्षका साथ प्रतिवेदन बुझाएर ती फर्केका थिए। टेक्सना लगायतका ती चारवटा कम्पनीको अध्ययन कहाँ थियो? तर 72 सालको नाकाबन्दी सँगसँगै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले G2G सम्झौता अन्तर्गत चीनलाई जलजलेमै यो चाहिँ अध्ययन गर्नका निम्ति अनुरोध गर्नुभएको थियो र आज यो उत्साहजनक प्रतिवेदन प्राप्त भएको छ। यसले 50 वर्षको हाम्रो आवश्यकता त पुग्ने नै छ, सँगसँगै 50 वर्षलाई पुग्छ, सँगसँगै एउटा देशको इकोनोमिक टेकअफ लिने कामका निम्ति पनि स्रोतको आधार प्रदान गर्नेछ र म मान्य सदस्यज्यूहरू समक्ष सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, त्यसपछि बजेट परेन, मेरो क्षेत्र परेन, मलाई पुगेन, मेरो प्राथमिकतालाई परेन भनेर सांसदहरूले अरण्यरोदन गर्ने दिन कम हुनेछ। हामी स्रोतको त्यो उपलब्धतासँगै खुसी हुने दिन पनि आउनेछ। म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको सन्दर्भमा पनि विनियोजनका बारेमा छलफल गर्ने कार्यसूची छ। हामीले वंशमा आधारित परम्परालाई, शासन प्रणालीलाई अन्त्य गऱ्यौँ, 240 वर्षको अभ्यास। अहिले कतिपय साथीहरू त्यो बिर्से जस्तो गर्नुहुन्छ। 20 वर्ष अगाडि 2061-62 सालको विनियोजनका बारेमा म सम्झन्छु, जति बेला 5 करोडबाट 62 करोड आफ्नो सेवा सुविधा, आफ्नो परिवारको नाता गोताको भत्ताधारी सदस्यहरूको सेवा सुविधा राजपरिवारले आफै बढाएको थियो र ज्ञानेन्द्र शाहले जनताका अधिकार खोसेर राजा भएर यो आफ्नो हात जगन्नाथ गरेका थिए। आज 20 वर्षपछि म विनियोजन हेरेँ, अहिले पनि त्यो अङ्कमा हेर्दा मैले के देखेँ भने 16 करोड 92 लाख मात्रैले हाम्रो राष्ट्र प्रमुख उपप्रमुखको खर्च धानेको छ। 20 वर्षपछि आउँदा पनि 20 वर्ष अघि यो 62 करोड थियो। वंश आधारित शासन परिपाटी, सामन्ती शासन परिपाटी भन्दा जनताको परिपाटी मितव्ययी पनि छ।
जनतालाई खर्चको भारी बोकाउने काम गर्दैन भन्ने कुराको पनि यो एउटा दृष्टान्त हो भन्ने कुरा पनि म राख्न चाहन्छु। नागरिक सर्वोच्चताको प्रत्याभूति गरिएको यो व्यवस्था सामन्ती परिपाटीका पक्षधरहरूका निम्ति त्यस कारणले असह्य भएका कतिपय छटपटीहरू पनि हामीले सुनिरहेका छौँ। ती छटपटीहरूलाई यो बजेट विनियोजनबाट पनि एक हदसम्मको जवाब मिलेको हुनुपर्छ भन्ने मैले ठानेको छु। यद्यपि त्यसो भन्ने मित्रहरू मैले संसदमा देखेको छैन अहिले। सम्मान्य सभामुख महोदय, मैले दुईजना व्यक्तित्वहरूको बारेमा, यद्यपि 64 वर्षपछि म निर्वाचित भएर यो संसदमा आएको छु, उहाँहरूभन्दा 15 सालमा उहाँहरू निर्वाचित हुनुभयो, प्रधानमन्त्री र यातायात मन्त्री सायद हुनुभयो। विश्वेश्वर प्रसाद कोइराला र गणेशमान सिंहको संक्षिप्त मूल्याङ्कन नगरिकन आजको बजेटका सन्दर्भमा मैले मन्त्रालयगत विनियोजनका सन्दर्भमा न्याय गर्न सक्दिनँ भन्ने लाग्छ। विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, साहित्य हरेक हिसाबले गणेशमान सिंहको पनि नेता हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। मैले विश्वबन्धु थापासँग केही दिन अघि कुरा गरेको थिएँ। 17 सालको घटना सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन गणेशमान सिंह तयार हुनुभएको भए सायद 17 सालको कु नहुन सक्थ्यो। तर राणालाई उन्मूलन गर्ने, राणालाई नै मान्ने कसरी हुन्छ भनेर गणेशमान सिंहले लौह अडान लिनुभएको कारणले राजा चाहिँ बीपीसँगको टफ सम्बन्धका कारणले कु गर्न पुगेका थिए भन्ने एउटा कोण पनि त्यो छ। मतलब गणेशमान सिंह त्यो ढङ्गको सम्झौताहीन व्यक्तित्व। बीपी कोइरालालाई मनमोहन अधिकारी उहाँ नाता पनि पर्नुहुन्थ्यो। बीपी कोइरालालाई पुष्पलालले पनि संयुक्त आन्दोलनका निम्ति जोड गर्नुभयो, तर बीपी कोइराला बाँचुन्जेल कहिल्यै तयार हुनु भएन। राजासँग घाँटी जोडिएको छ भनेर मेलमिलापको नीति लिन तयार हुनुभयो, कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न तयार हुनु भएन। र काङ्ग्रेस र कम्युनिस्ट जहिले जहिले अलग अलग भए, आपसमा परस्परमा जुधे, मिलेनन्, संयुक्त जनआन्दोलनमा गएनन्, पञ्चायत 30 वर्ष लम्बियो। बीपी कोइरालाले पहिल्यै पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अघि सार्दा त्यो कुरालाई स्वीकार गर्नुभएको भए पञ्चायत 20 वर्ष पनि चल्दैन थियो। तर 46 सालमा कैयौँ कम्युनिस्ट नेताहरूले मलाई सुनाउनु भए अनुसार गणेशमान सिंहकामा उहाँहरू जानुभयो। गणेशमान सिंहले मनमोहनसँग मिलु भरतमोहन रिसाउने, भरतमोहनसँग मिलु मानन्दर रिसाउने, मानन्दरसँग मिलु बर्मा रिसाउने, कोसँग मिल्ने, तपाईँहरू मिलेर आउनुहोस्, वाम मोर्चा बनाएर आउनुहोस् अनि सोचौँला भन्नुभयो। अनि सात कम्युनिस्ट पार्टीको वाम मोर्चा बन्यो र गणेशमान सिंहसँग गएर सम्झौता भयो कि कङ्ग्रेस र नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चा बीच चाहिँ सहकार्य गरेर पञ्चायत विरुद्ध संयुक्त जनआन्दोलन गर्ने कुरा भयो। त्यही जनआन्दोलनको बलमा पञ्चायत फालियो, 30 वर्ष लामो पञ्चायत। गणेशमान सिंहले त्यो ढङ्गको नेपालका कम्युनिस्टहरूसँग सहकार्य र एकताका निम्ति पनि प्रेरित गर्नुभएको थियो। त्यो व्यक्तित्व गणेशमान सिंह, लौह पुरुष गणेशमान सिंह, 46 सालको जनआन्दोलनको सर्वोच्च गणेशमान सिंह, उहाँलाई म शिर झुकाएर सम्मान गर्दै, तर यो शहरी विकास मन्त्रालयको बजेट हेर्छु त गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ। म भन्न चाहन्छु, मैले यो बजेट विनियोजनका सन्दर्भमा मैले देखेँ विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थाहा पत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो।
शहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक शहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना शहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ? तपाईँका योजनाहरू यी कार्यान्वयन सही ढङ्गले भएका छन्? विगतमा यो खालका योजनाहरू कसरी कार्यान्वयन भएका छन् त्यसको मूल्याङ्कन गर्नुभएको छ? यो खालको अवस्था चाहिँ बडो उदेक लाग्दो छ। अरूले गरेको भए मैले धेरै कमेन्ट गर्ने थिइनँ। उप प्रधानमन्त्री त्यो दलको तर्फबाट नेतृत्व गर्ने अनि शहरी विकास मन्त्रीको मन्त्रालयमै यी चिजको चाहिँ सिलिङ पालना नगर्ने हो भने कसले पालना गर्ने हो? यो चाहिँ बडो बडो ताज्जुब लाग्दो कुरा भएको छ। म त भन्न चाहन्छु अहिले विकासका मोडेल ठिक ढङ्गले अगाडि बढेनन्। केही केही ठाउँका म भन्न चाहन्छु, केही केही ठाउँका योजनाहरू, एउटा खानेपानी योजना 80 लाख छुट्याउँदा सम्पन्न हुन्थ्यो। 2 वर्ष अगाडि जनताले खानेपानी उपभोग गर्न पाउँथे। एक वर्ष 1 लाख, अर्को वर्ष 25 लाख, अर्को वर्ष 10 लाख, अहिले 5 लाख, अझै 15 वर्ष त्यो आयोजना सम्पन्न हुन्न। यो खालको विनियोजन गरेर हामीले के गर्न खोजिरहेका छौँ? रिजल्ट त कहीँ पनि देखिन्न। म त भन्न चाहन्छु हामी वित्तीय र आर्थिक अनुशासन छैन भन्ने कुरा स्वीकारौँ। यहाँ सङ्घमा मात्रै होइन, प्रदेशमा पनि पचासौँ हजार योजना प्रदेशमा चाहिँ 5 लाख 10 लाखका छुट्याइएको छ, जबकि प्रदेशमा 1 करोडभन्दा घटीका सिलिङहरू नगर्नुपर्ने हो। प्रदेश सरकारले त्यो ढङ्गको काम गर्नुपर्ने हो। सङ्घमा 3 करोडभन्दा घटीका योजना कुनै पनि चाहिँ स्वीकार गर्नु नपर्ने हो। पालिकाहरूले गर्ने काममा प्रदेश र सङ्घ, म त देख्छु शहरी विकास मन्त्रालयमा 1000 देखिका योजना छन्, हजारका योजना छन्। यो के का लागि हो? यो के जग हँसाइ हो? शहरी विकास मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो के हविगत हो? के चाहिँ हैसियत प्रदर्शन गरेको हो? यो सरकारको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, योजना आयोगको सिलिङको सीमा चाहिँ लागू हुन नपर्ने यो कस्तो तरिका हो? मलाई चाहिँ यो आश्चर्य लागेको छ। यदि हामीले स्रोतको ठिक ढङ्गले यो छर्ने कुरालाई रोक्ने हो भने 3 खर्ब रकम हुँदा धुलखेलसम्मको बाटो पुरा हुन्छ। हामीले त्यो ढङ्गले स्रोत एकीकृत गर्ने कि नगर्ने, त्यसबाट रिजल्ट निकाल्ने कि ननिकाल्ने। 1.5 खर्ब रकम हुने हो भने देशभरि सबै चाहिँ अस्तव्यस्त भएका बाटोहरू बनिसक्छन्, व्यवस्थित हुन्छन्। गुनासोको निकै ठुलो सङ्ख्या चाहिँ, गुनासोको निकै ठुलो स्थिति अन्त्य हुन्छ। रकमको समस्या होइन, 1 खर्ब मात्रै लगानीको प्रबन्ध गर्दाखेरि अहिले देशभरिका खानेपानी योजनाहरू सम्पन्न हुन्छन् र जनताले स्वस्थ पिउने पानीको प्रबन्ध भएको अनुभूति गर्छन्। हामीले स्रोतलाई केन्द्रीकृत गर्ने, स्रोतलाई नछर्ने र स्रोतलाई परिणाममुखी बनाउने कुरामा ध्यान दिने हो कि होइन? यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। सोह्रौँ योजना एकातिर छ, बजेट विनियोजन अर्कोतिर छ। म त भन्छु सांसदले दिएको सांसदको सिफारिसका योजना तपाईँ आफ्नो मन्त्रालयको कार्यक्रममा पार्नुहुन्न, नेविसङ्घ र तरुण दल खोज्दै हिँड्नुहुन्छ भने मान्य उप प्रधानमन्त्रीज्यू, यसले कुनै परिणाम निकाल्दैन। तपाईँको बजेट विनियोजनलाई यहाँ अघि पनि सत्तापक्षका मान्यज्यूहरूले भन्नुभयो, मैले पनि भन्छु, स्वतन्त्र एकाडेमिक मान्छेहरूबाट रिभ्यू गराउने हैसियत राख्नुहुन्छ, म चुनौती दिन चाहन्छु। यो खालको स्थिति छ र मैले कैयौँ चिजहरूमा ध्यानाकर्षण गराएँ, भेटेँ, आग्रह गरेँ। यो संयुक्त सरकार हो भन्ने अनुभूति गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन? यो संयुक्त सरकार हो, प्रधानमन्त्रीको पार्टीकाले प्रधानमन्त्रीले अर्थमन्त्रीले भनेको मान्नुपर्ने, अरू चाहिँले मान्नु नपर्ने त्यस्तो खालको हुन्छ र सिलिङ त सबैका लागि होला नि त, देशका लागि होला नि त। यो खालको स्थिति बडो चाहिँ बेहाल छ। विकासको चालु मोडेल ठिक भएन, यसले कहीँ पनि पुर्याउन्न। आज हामी सत्ता पक्षमा छौँ तैपनि रोनाधोना गरिरहेका छौँ, विपक्षमा हुने साथीहरूले त्यही खालको गरिरहनु भएको छ। हिजो सत्ता पक्षमा हुँदा मन्त्री हुँदा चाहिँ सन्तुलित ढङ्गले विनियोजन गर्नु भएन भनेर हामीले आलोचना गरेकै मन्त्रीजी यहाँ रोस्टममा आएर आज हामीले जस्तै बोलिरहनु भएको छ, विपक्षमा रहेका अरू सांसदहरूले जस्तै बोलिरहनु भएको छ। यहाँ हाम्रो नियतिमा हामीले समाधान नखोजौँ, नियतमा समाधान खोजौँ, नियत सच्याउँ, बाटो बदलौँ। विकासको चालु मोडेल ठिक भएन, स्रोत व्यवस्थापन र विनियोजनको आजको तरिका ठिक भएन। म चाहिँ अङ्कमा कुरा गरिरहेको छैन, मैले मेरो जिल्लाको हिसाबले यहाँ भएन त्यहाँ भएन भनेर कुरा गरिरहेको छैन, तर तरिका के हो त? हामीले काम गर्ने लोकतान्त्रिक तरिका यही हो, गणतान्त्रिक तरिका यही हो, जनउत्तरदायी तरिका यही हो, बजेट विनियोजनको सही तरिका यही हो। मन्त्रालयहरू यही ढङ्गले चल्ने हो, यही ढङ्गले चाहिँ मन्त्रालयहरू आफ्ना आसेपासेका सिफारिस खोजेर हिँड्ने हो, जनताका प्रतिनिधिहरूलाई अपमान गर्ने हो, उनीहरूका सिफारिसलाई चाहिँ रद्दीको टोकरीमा फाल्ने हो भने यो सिस्टमले काम गर्छ। यो खालको परिपाटी यो सत्ता पक्षमा छौँ कि प्रतिपक्षमा छौँ भनेर भन्ने होइन कि हामीले कस्ता तरिकाहरू भोगिरहेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। बडो रमाइलो दृष्टान्तहरू थिए। समयको हिसाबले हामीसँग थोरै समय हुन्छ यहाँ बोल्ने सन्दर्भमा। मैले चाहिँ एउटा मात्रै दृष्टान्त राख्न चाहन्छु। नौमुरे लुङ्ग्रीमाडी सिँचाइ आयोजना भन्ने छ प्युठानमा, 44 सालदेखि सुरु भएको। मैले आज यसपालि भनेको थिएँ 14 करोड 15 करोड खर्च भयो, अब 12 करोड दिनुभयो भने आधा प्युठान पाल्ने उत्पादन हामी त्यहाँ गर्न सक्छौँ भनेको थिएँ। कानमा बतास लाग्दैन मन्त्रीज्यूहरूको। आधा प्युठानलाई पुग्ने खाद्यान्न उत्पादन गर्न सक्ने क्षमताको त्यो योजना सम्पन्न गर्नुहोस् भनेर मैले जनप्रतिनिधिहरूसहित सम्बन्धित मन्त्रीसँग धेरै छलफल गरेँ। हेर्छु त जय सीताराम छ, बजेट छैन। 44 सालदेखि थालिएको 40-42 वर्ष भयो। 12 करोड हुँदा त्यो चाहिँ सारीदेखि सालघारीसम्मको चाहिँ 1600 हेक्टर जमिन सिँचाइ हुन्छ र आधा प्युठानले त्यसबाट चाहिने खाद्यान्न र अरू उत्पादनहरू पुरा गर्न सक्छ, पालिन सक्छ। यो खालका विकासका मोडेलतिर, योजना छनौटतिर हामी जान्छौँ कि कुन चाहिँ कार्यकर्ताले जय नेपाल भन्यो र टेलिफोन गर्यो त्यस आधारमा योजना छुट्याउँछौँ हामीले, कुन चाहिँ कार्यकर्ताले अभिवादन भन्यो त्यस आधारमा योजना छुट्याउँछौँ। यो चाहिँ तरिका मिलेन। मैले स्वर्गद्वारीमा 3 करोड चाहिँ गुरु योजना बनाउन र त्यहाँ धर्मशाला बनाउन बजेट माग गरेका थिएँ। मन्त्रीजीले बनारसमा गर्नुभएछ। बनारसमा पो धर्मशालामा नेपाली धर्मशालालाई 10 लाख गर्नुभयो अरे। त्यो पनि मैले स्वर्गद्वारीमा माग गरेका थिएँ, स्वर्गद्वारीमा 3 करोड होइन 70 लाख, अनि बनारसमा। यो खालको परिपाटी, यो खालको व्यथिति पनि मैले देखेँ। खेलकुद मन्त्रीजी अहिले हुनुहुन्न। खासमा अब खेलकुद मन्त्रीजीलाई मैले 3 करोडका योजना भनेका थिएँ। शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा थालिएका एक पालिका एक खेल मैदानका कार्यक्रमहरू सबै अहिले अलपत्र छन्। ती ठाउँमा अझ चाहिँ एमाले बाहेकका पार्टीकाले जितेका ठाउँमा त त्यो शङ्कर पोखरेलले थालेको, एमालेकोले थालेको भनेर ती आयोजनाहरू अगाडि बढाइएको छैन। मैले 3 करोड ती सबै ठाउँका 9वटा पालिकाका खेल मैदानहरूलाई कम्तीमा राष्ट्रपति रनिङ सिल्ड, अध्यक्ष कप प्रतियोगिताहरू सञ्चालन गर्न सक्ने गरी अगाडि बढाउन सकियोस् भनेर चाहिँ एउटा योजना 9वटा पालिकाका निम्ति भनेर, 8वटा पालिकाको निम्ति भनेर सिफारिस गरेको थिएँ। उहाँले हुन्छ भन्नुभयो भेट्दा, तर बजेट पुस्तकमा त्यो अटाएन। सप्तरीमा आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन थालेपछि अरू ठाउँ देखिन्न, मान्छेहरू आक्रोशित हुँदा रिसाउँदा वेद पढ्दैनन् भन्छन्। कतिपय मान्यजीहरूले रिसाउँदा वेद पढ्नु भएन होला, तर आक्रोश यो ढङ्गले चाहिँ चुलिराखेको छ। हुन्छ भन्नुहुन्छ, उहाँ त आफै चाहिँ चन्द्रमाबाट आएर मन्त्री भए जस्तो गर्नुहुन्छ। एउटा योजना चाहिँ खेलकुदमा छुट्याउनुहुन्न। म उहाँलाई मात्र भनेको छैन, अघिल्लो अघिल्लो वर्ष पनि यो खालको स्थिति भएका छन्, यो खालको अवस्था छ। र मैले अन्तिममा अब धेरै कुरा भन्दिनँ। अरुणा लामाको बडो कालजयी गीत छ, म बजेटका बारेमा धेरै रुन चाहन्न। अहिले गर्नु भएन भने पोहोर सालका मन्त्रीज्यूहरू अहिले हुनुहुन्न, अहिलेका मन्त्रीज्यूहरू अर्को साल नहुनु होला, यो त चलिरहने चक्र हो। तर अरुणा लामाले एउटा कालजयी गीत गाउनुभएको छ, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। अरुणा लामाले यो भन्नुभएको छ। यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।